अहिले आएर मलाई यस्तो लाग्न लागिसक्यो, देशको विकास नहुनुमा, देशमा यो घुसखोरी, इलिगल कामहरू हुनुमा चाहिँ केपी ओली, प्रचण्ड, देउबा यिनीहरूको गल्ती केही पनि छैन क्या। गल्ती हो हामी नेपाली जनताहरूको। उनीहरूले जति नै गल्ती गरे पनि, उनीहरूले जति नै घुस खाए पनि, उनीहरूले जति नै पैसा लुकाए पनि आखिर लास्टमा पछि पछि लाग्ने हाम्रो देशको जनताहरू उनीहरूको लागि नै हो। जेनजीको आन्दोलन भएको पनि लगभग 3 महिना भइसक्यो। त्यति बेला यस्तो लागेको थियो, अब त देशको युवाहरू जागिसकेछन्, अब चाहिँ केही हुनेवाला छ है भनेर सत्ता पनि पल्ट्यो। केही दिनसम्म त्यहाँ शहीद भएको त्यो 70-71 जना भाइ बहिनीहरूको नाममा बत्तीहरू बालियो, आँसुहरू बगाइयो, दुःख मनाइयो। अहिले 3 महिनापछि ब्याक टु नर्मल। जो केपी ओलीलाई सपोर्ट गर्ने थिए उनीहरू केपी ओलीकै पछाडि पछाडि हिँडिरहेछन् अहिले झन्डा बोकेर। माओवादीको माओवादीकै पछाडि हिँडिरहेछन्, रासोपालाई सपोर्ट गर्नेहरू रासोपातिरै हिँडिरहेछन्। अनि चेन्ज भयो के त? मेरो विचारमा हाम्रो देशमा अब एकदमै ठुलो चेन्ज हुन जरुरी छ। अनि त्यो चेन्ज ल्याउने भनेको चाहिँ कुनै पनि नेताले होइन क्या। रवि लामिछाने आए पनि, हर्क साम्पाङ आए पनि, बालेन आए पनि र कुलमान आए पनि, जबसम्म हामी जनताहरू हामी आफै नै चेन्ज हुँदैन त्यति बेलासम्म केही हुनेवाला छैन। महावीर पुनले भनेको तपाईँहरूले सुन्नुभयो होला। उनले नि कति काम गर्न चाहन्छन्, थुप्रै कुराहरू चेन्ज गर्ने भनेर उनले पोलिसी ल्याइसकेको छन्। तर त्यो पोलिसीलाई चेन्ज गर्ने, त्यो पोलिसीलाई कार्यान्वयन गर्ने मान्छेहरू, जो काम गर्ने मान्छेहरू नि उनीहरूले कामै गर्दैन। त्यसले गर्दा सबभन्दा सुरुमा चाहिँ हामी जनताहरू सचेत हुन अनि चेन्ज हुन जरुरी छ। त्यो गऱ्यो भने मात्र देशमा केही हुन्छ होला। त्यत्रो करायो करायो, त्यत्रो देशमा आन्दोलन भयो, परिवर्तन हुन्छ होला भन्यो, भरे लास्टमा अहिले मान्छेहरू भाइ बहिनीहरू सबै फेरि त्यहीँ ओलीको पछाडि, त्यहीँ प्रचण्डको पछाडि, त्यहीँ देउवाको पछाडि, त्यहीँ गगनको पछाडि, त्यहीँ रासोपाको पछाडि हिँडिरहेछ। हामी चेन्ज हुन जरुरी छ मेरो विचारमा। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न साथीहरू है त। Take care.